वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने, मलाई किन चाहियो सम्पत्ति, दुईवटा रोटी र अलिकति दाल खाने हो। स्विजरल्याण्डको बैंकमा पैसा राखेको भन्दै भ्रम फिजाएको बताएका प्रधानमन्त्री ओलीले सम्पत्ति लुकाउनु पर्ने कुनै कारण नभएको बताएका छन्।
स्विजरल्याण्डको बैंकमा राखेको छ अरे। के गर्न राख्ने स्विजरल्याण्डको बैंक? स्विजरल्याण्डको बैंकमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु यहाँ?
प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक कारोबारसँग जोडेर आफू बारेमा अनेक पटक अनेक भ्रम फैलाउने गरिएको टिप्पणी गरेका छन्। स्विजरल्याण्डको बैंकमा पैसा राखेको भन्दै आफ्नो बारेमा भ्रम फिजाइएको भन्दै उनले त्यसको खण्डन गरेका छन्। मलाई किन त्यत्रो सम्पत्ति चाहियो, दुईवटा रोटी र अलिकति दाल खाने हो। मैले सम्पत्ति लुकाउनु पर्ने केही कारण छैन। प्रधानमन्त्री ओलीले आफ्नो जीवन सबै खुल्ला र पारदर्शी रहेको पनि बताएका छन्। मेरो जीवन सबै खुल्ला र पारदर्शी छ। यस्ता अनेक हल्ला चलाउने र भ्रम फिजाउने तथा दुर्वाच्य बोल्ने हाम्रो सभ्यता होइन, उनले भने।
एउटा रोटी र अलिकति तरकारी खान्छु, एउटा रोटी र अलिकति दाल खान्छु। हिजो बेलुका मैले अलिकति मकै र अलिकति तरकारी थोरै खाएको थिएँ। मेरो खाना त्यति सिम्पल हुन्छ। तपाईँहरू कोही पनि गएर, फेरि म किचनमा बसेर प्राय एक्लै खान्न, साथीहरूको बिचमा बसेर कुरा गर्दै खाने हो, किन मसँग समय नै हुँदैन एक्लै खाने, कुरा गर्दै खाने हो सधैँ। खुल्ला हुन्छ मेरो खाना पनि, सबै कुरा। मेरो बेडरुममा मान्छेहरू पुग्छ, खुल्ला हुन्छ त्यो, मान्छेहरू गइराखेको हुन्छ, कुनै लुकाएको केही पनि छैन, लुकाउने कुरा केही पनि छैन। अनि अनेक प्रकारका हल्ला चलाउँछन्। हो, त्यस्तो कुरामा जवाफदेही हुनुपर्दछ। जे पनि बोल्ने, जेसुकै पनि भ्रम फिजाउने, अनर्गल कुरा गर्ने, अपमान गर्ने, दुर्वाच्य बोल्ने हाम्रो सभ्यता त्यो होइन, हाम्रो सामाजिक सभ्यता त्यो होइन। हामी एउटा सभ्य समाजका नागरिक हौँ। अहिले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लाएर विकसित गरेको सभ्यता अहिले आएर हामीलाई भत्काउने अधिकार छैन, हामीले भत्काउनु हुँदैन हाम्रो सभ्यता। हामी सभ्य समाजका मान्छे हौँ। 32 अरब राखेको छ कम्बोडियामा। त्यो 32 अरब कम्बोडियामा राखेर के गर्ने? म आफै 10 पल्ट कमसेकम अपरेसन गरे मान्छे, मान्छेको जिन्दगीको कहिल्यै ठेगान हुँदैन, पुक्लुक्क मऱ्यो भने। अनि भ्रष्टाचार मैले नेपालमा गर्ने, नेपाली जनताको पैसा लुट्ने, कम्बोडियामा लगेर अर्कालाई खुवाउने, त्यो खालको मूर्खता मैले गर्छु। त्यसो भएर म रिपिटेडली भनिराखेको छु, भ्रष्टाचार म गर्दिनँ, म गर्न दिन्न, अरूलाई पनि गर्न दिन्न। मान्छेलाई पिर परेको छ, मान्छे आत्तिएका छन् अनि झुटा अफवाह फैलाएका छन्। स्विजरल्याण्डको बैंकमा राखेको छ अरे, के गर्न राख्ने स्विजरल्याण्डको बैंक? स्विजरल्याण्डको बैंकमा किनेर पैसा राखेर के म जेट किनेर उडाउँछु यहाँ?